नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म त्यस्तो विषयवस्तुमा चर्चा परिचर्चाहरू भने गराउन चाहन्छु। केवल तपाई कुम्भ राशि भएका प्रिय महानुभावहरू, के भन्छ ग्रहले तपाईलाई, कस्तो खालका फलहरू तपाईले प्राप्त गर्दै गर्नुहुनेछ। सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रहले वृष राशि मण्डल छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि के कस्ता खालका फलहरू तपाईले प्राप्त गर्नुहुनेछ त? आजको भिडियो यो विषयवस्तुमा रहनेछ। तपाई जहाँबाट हेर्नुहुनेछ प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नुहोला। आजको भिडियोमा म तपाईलाई वैदेशिक यात्राका विषयवस्तुमा चर्चा गराउन चाहन्छु, जागिरका कुराहरूमा चर्चा गर्न चाहन्छु, यहाँलाई व्यापार बिजनेसको पट्टि पाटोमा पनि चर्चा गर्न चाहन्छु। आजको भिडियोमा यहाँलाई सुख सुविधा जग्गा जमिनको विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु, धन सम्पत्तिका कुरामा पनि चर्चा गराउन चाहन्छु, शिक्षासँग सम्बन्धित विषयवस्तुमा पनि चर्चा गराउन चाहन्छु। यहाँको लागि स्वास्थ्य सम्बन्धी विविध प्रकारका विषयवस्तुमा पनि चर्चा परिचर्चा भने गराउन चाहन्छु। यहाँको लागि छायाङ्कनमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। ग्रहले के भन्छन्, तपाईँलाई ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारीतिर यहाँको लागि लग्न भने राहु ग्रह विराजमान रहनु भएको छ। त्यसै गरी दोस्रो स्थानमा शनि ग्रह विराजमान हुनुहुन्छ भने त्यसै गरी तेस्रो स्थानमा शुक्र ग्रह र त्यसै गरी पञ्चम स्थानमा सूर्य ग्रह र सँगै देवगुरु बृहस्पति विराजमान रहनु भएको छ। छैटौँ स्थानमा बुध ग्रह, त्यसै गरी सातौं स्थानमा मंगल र केतु ग्रह विराजमान रहनु भएको छ। के भन्छ ग्रहले तपाईलाई कस्तो खालको फलहरू तपाईले प्राप्त गर्दै गर्नुहुनेछ, यो विषयवस्तुको जानकारीको रोचक तथ्यतिर। ज्योतिषीय हिसाबमा लग्न भनेको त्यस्तो एउटा कारक ग्रह हो। लग्नले तपाईँको व्यक्तित्व, तपाईँको इमेज र तपाईँको व्यक्तित्वपनमा चाहिँ छुट्टै प्रकारको एउटा रेजुलेसन एउटा अर्थात् तपाईँको जीवनको एउटा मार्ग निर्देश गराउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको भूमिका लग्नमा रहने भएको हुनाले तपाईँले पाउने सफलता, तपाईँले पाउने असफलता, यी सबै कुराको प्रतिनिधित्व जुन यो लग्न स्थानबाट गर्ने छ। जुन स्थानको यो लग्न हो र जुन स्थानको घरको मालिक शनि ग्रह, त्यो पनि तपाईँको लागि दोस्रो स्थानमा आएर विराजमान रहनुभएको छ। दोस्रो स्थान के सम्बन्धीको हाउस हो? दोस्रो स्थान भन्नुपर्दाखेरि यो स्थान हो धन सम्पत्तिको हाउस हो, आफन्त नातागोता इष्टमित्रसँग सम्बन्धित यही दोस्रो स्थान हो र यो एउटा भोजनसँग सम्बन्धित, वाणीसँग सम्बन्धितको स्थान पनि यही स्थान हो। र लग्नको प्लानेट दोस्रो स्थानमा आउँदाखेरि तपाईँले आफ्नो प्रकारको सङ्घर्षहरूबाट अगाडि बढ्नु पर्ने कुराहरू छन्। लग्नमा राहु ग्रह विराजमान रहनुले अनेक प्रकारका लाञ्छनाहरू, अनेक प्रकारका तिक्रमबाजीहरू, छल कपट, त्यो शत्रुहरूबाट पनि तपाईँ आफ्नो एउटा सङ्घर्षको मैदानमा तपाईँ अगाडि बढ्नुपर्ने घटनाक्रमको उपस्थिति कुराहरूलाई यसले उजागर गर्दछ। लग्नको राहु ग्रह वैदिक संस्कारको अनुसारबाट यसलाई नाग देवतासँग पनि जोडिन्छ। नाग देवता फलस्वरूप आफै सर्प देवता अथवा साम्य सदा भोलेनाथ भगवान शिवले आफ्नो गलामा धारण गर्नुहुने नाग देवता अथवा शिव सर्प भने आफ्नो एउटा स्टेट बाटोमा अगाडि बढ्न नसक्ने र एउटा दायाँ बायाँ दायाँ बायाँको रूपबाट लिएर अगाडि बढ्ने भएको हुनाले तपाईँको जीवनमा यसको भूमिका त्यही खालको पनहरू पाउने गरिन्छ। फलस्वरूप तपाईँले कुनै पनि काम कार्य गर्नुहुन्छ भने स्ट्रेट बाटोमा अगाडि बढ्न नसक्ने, जसरी सर्पले आफ्नो एउटा यात्रा गर्दा दायाँ बायाँको रूपबाट लिन्छ भने त्यही खालको भूमिकाहरू तपाईँले पाउनुहुनेछ। केही तपाईँलाई अनावश्यक प्रकारको चिन्तनहरू, अनावश्यक प्रकारको बोझहरू, अनावश्यक प्रकारका ती जिम्मेवारीहरू, कतिपय भारीहरू पनि तपाईँको लागि रहने गर्दछ। त्यसै गरी यहाँको लागि यो राहु ग्रह त नाग देवता भयो भने केतु ग्रह पुच्छर हुन्छ र लग्नको प्लानेट दोस्रो स्थानमा जाँदाखेरि दाँतसँग सम्बन्धित समस्याहरू तपाईँको लागि देखिने गर्दछ। दोस्रो स्थान धन सम्पत्तिको हाउस हो। धन सम्पत्ति यहाँको लागि आम्दानी भन्दा बढी खर्चको कुराहरूले बढी प्रोत्साहन र प्राथमिकता पाउने गर्दछ। दोस्रो स्थान बाणीको हाउस हो। बोली वचनको बढी पाटो यस्तो खालको बढी विषयमा केही थोरै कटुता, केही कडापनहरू, यस्तो खालको शैलीताहरूमा चाहिँ तपाईँमा बढी विद्यमान रहने भएको हुनाले शनि ग्रहबाट पर्ने विषय चाहिँ कडा हुन्छन्। आफैमा त एउटा शनि ग्रह न्यायको कारक ग्रह हो। दोस्रो स्थानमा बसेको शनि ग्रहले तपाईँको जीवन चाहिँ आफन्त, नातागोता, इष्टमित्रहरूबाट एउटा त्यो सहयोगपनहरू भने जीवनमा तपाईँले कमै मात्रामा पाउनुहुनेछ। तर यहाँले यो शनिको प्रभावले गर्दाखेरि केही आफन्तहरू, इष्टमित्रहरू सबै कुराहरूबाट तपाईँ अलिकति सङ्घर्षको मैदानमा तपाईँ हिँड्नुपर्नेछ। तपाईँ घरभन्दा बाहिर तिनीहरूलाई बढी समय प्राथमिकता दिनुहुनेछ। आफ्नो घरभन्दा बाहिर जानुपर्ने खालका घटनाक्रमहरूलाई बढी प्रतिनिधित्व गर्नेवाला छन् दोस्रो स्थानको शनि ग्रहले। दाँत सम्बन्धी आफन्त इष्टमित्रहरूसँग पनि टाढा भएर बढ्ने यो समय हो। जुन स्थानको मालिक देवगुरु बृहस्पति फलस्वरूप पञ्चम स्थानमा आएर विराजमान रहनु भएको छ। पञ्चम स्थान त यहाँको लागि के सम्बन्धीको हाउस हो त भन्दा यो एउटा शिक्षासँग सम्बन्धित हाउस हो। यहाँको जीवनमा धन स्थानको स्वामी र आय स्थानको स्वामी पञ्चम स्थानमा आएर बस्नु, धन स्थानको स्वामी यहाँ लग्नको स्वामी धन स्थानमा जानुले धन सम्पत्तिका विषयवस्तुमा त एउटा राम्रै प्रकारको एउटा लाइन र राम्रै प्रकारको दृष्टिकोणतिर तपाईँ आफ्नो लाइफ कर्मको पनि पाटोले प्रोत्साहन पाउनेछ। मार्ग निर्देश पाए तापनि केही खर्चका कुराहरू, केही विलम्बताका योगहरू, केही अफसोसका योगहरू तपाईँले जीवनमा भरपुर मात्रामा सामना गर्दै अगाडि बढ्ने तपाईँलाई समय रहिरहेको कुराहरू उजागर गर्न चाहन्छु। त्यसै गरी तेस्रो स्थानतिर आउन चाहन्छु। यो स्थानको मालिक हो मंगल ग्रह। मंगल ग्रह यहाँको जीवनमा हेर्नु होला सातौं हाउसमा आएर बसेको छ। तेस्रो स्थान पराक्रम स्थानको मालिक केन्द्रमा आएर बस्छ भने तपाईँको जीवन के हदसम्ममा सफल बन्दै जानेवाला हो। साथीहरूबाट राम्रै प्रकारको सद्भावहरू तपाईँले जीवनमा पाउनुहुनेछ। र यो स्थान चाहिँ दिदीबहिनी जुन दाजुहरू अग्रजको स्थान पनि हो, त्यो स्थानमा तपाईँले सफलता पाउनुहुनेछ। यो स्थान दाजुभाइको स्थान पनि भएको हुनाले दाजुभाइका विशेषतमा राम्रै प्रकारको सद्भावहरू तपाईँले आफूलाई मात्रै होइन अरूलाई पनि खुसी बनाउने र अरूलाई पनि रोजगार दिन सक्ने स्थान हो। जो स्थान यो श्रवण शक्ति अथवा सूचना प्रवाहसँग जोडिएको हाउस हुनाले तपाईँ यदि प्रिय तपाईँ कुभ्म राशि भएका प्रिय महानुभावहरू कलाकारिताको सेक्टरमा तपाईँ रहनुहुन्छ भने आफूलाई बाँचेर होइन अरूलाई पनि बाँच्नु पर्ने र त्यो खालको वातावरणको घटनाक्रमहरूलाई तपाईँले उजागर गरेर आफ्नो एउटा काम व्यवसायको पट्टि पाटोमा तपाईँले ढाल्ने होला समय पनि तपाईँलाई बनिरहेको कुराहरू जानकारीमा राख्न चाहन्छु। र यो स्थान चाहिँ सुख सुविधाको हाउस हो। यो स्थानको मालिक शुक्र ग्रह हो भने यो स्थानको मालिक मंगल ग्रह हो। यो स्थानको मालिक यहाँ शुक्र ग्रह विराजमान रहनु भएको छ, जुन शुक्र ग्रह यही महिनाको 15 गते अर्थात् असार महिनाको 15 गते शुक्र ग्रहले घर परिवर्तन गरेर आफ्नो घरतिर लम्किँदै गर्नुहुनेछ, जहाँ चतुर्थ घरमा शुक्र ग्रह विराजमान रहनुले धन सम्पत्तिको विशेष प्रकारको वैभवको एउटा लक्ष्मीको विशेषले तपाईँलाई कृपा गर्नेछ। तपाईँको जीवनमा धन सम्पत्तिहरूको वर्षा कतिपय कन्डिसनमा रहन सक्छ, होइन वर्षा रहनुहुन्छ भन्ने खालका विषयवस्तुहरू आउन सक्ला। 100 रुपियाँ कारोबार हुन्छ भने 200 को सपना देख्नुहुन्छ, त्यो विषयवस्तुमा उजागर गर्नको लागि तपाईँ त्यो समस्या सल्भ गर्नको लागि तपाईँ अगाडि बढ्नुहुनेछ। यो स्थानमा बस्दाखेरि आफूलाई मात्रै होइन अरूलाई पनि खुसी बनाउने हो, समाजलाई पनि खुसी बनाउने हो र शुक्र ग्रह आफैमा एउटा कलाकारिताको कारक ग्रह हो। प्रिय तपाईँ कुभ्म राशि भएका प्रिय महानुभावहरू, यहाँले आफूलाई मात्रै बाँचेर नभई अरूलाई पनि बाँच्नको लागि त्यो एउटा प्रेरणा सिकाउन सक्ने समय तपाईँमा रहनेवाला छ। जुन स्थानले आमा बुवा होइन तपाईँसँग भएको भौतिक प्रकारको सुख सुविधाहरूलाई पनि प्रतिनिधित्व गर्छ भने आमा बुवाले तपाईँको कर्मपट्टि वफादार हुने, तपाईँपट्टि प्रशंसित हुन सक्ने समय बनेको छ भने यो चतुर्थ घर तपाईँसँग समाजसँग जोडिएको भएको हुनाले समाज पनि खुसी दिने, सवारी साधनका विषय वस्तुमा तपाईँले खुसी प्राप्त गर्ने, आनन्द प्राप्त गर्ने, तपाईँले सफलताहरू प्राप्त गर्ने। यो स्थानको स्वामी शुक्र ग्रह ट्राभल सम्बन्धी लग्जरियस प्रकारको सुख सुविधाको योगले त्यो खालको सफलताहरू पाउने। तपाईँले यो समय जागिरहरू पाउनु भएको छैन, जागिर पाउने समय तपाईँलाई बनिरहेको कुराहरू छन्। यो स्थान भनेको दूरदृष्टिताको स्थान हो। दूरदृष्टिसँग तपाईँले भिजन देख्ने, आफ्नो सपनाहरू पुरा गर्नको लागि तपाईँ अगाडि बढ्ने र जुन स्थानको स्वामी शुक्र ग्रहले ट्राभल सम्बन्धी, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका सफलताहरू तपाईँले पाउने समय तपाईँलाई बनिरहेको कुराहरू छ। यो एउटा आफैमा शेयर बजारको कारक ग्रह पनि हो। शेयर बजारसँग सम्बन्धित प्रकारको विभिन्न प्रकारका सफलताहरू तपाईँले पाउनुहुनेछ। शुक्र ग्रहलाई धन सम्पत्ति र वैभवको एउटा त्यो महत्त्वपूर्ण प्लानेट हो र शुक्र ग्रहलाई चतुर्याइपनहरू पनि लिने गरिन्छ। कलियुगमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली प्लानेट भनेकै यही शुक्र ग्रह हुन्, जुन केन्द्रमा रहेको छ भने तपाईँ यदि जागिर खान चाहनुहुन्छ भने यो दशौं घरबाट जागिर हेरिन्छ। जुन स्थानको मालिक जुन मंगल ग्रह हो आफ्नो घरबाट केन्द्रमै रहेर विराजमान रहनु भएको छ। जुन कुराले चाहिँ तपाईँलाई जागिरको प्राप्तको लागि अभिलाषा लिएर अगाडि बढ्नु भएको छ भने जागिरका विषयवस्तुहरू तपाईँको आफ्नो जीवनमा प्राप्त रहनेवाला छन्। यो स्थानको मालिक शुक्र ग्रह यही स्थानबाट हेर्दाखेरि तपाईँको लागि चाहिँ हुन्छ नि यहाँलाई जुन लिक्विडहरूसँग सम्बन्धित मेडिकल लाइन सम्बन्धित समस्या समाधान पाउने, तपाईँले प्राविधिक पक्षको पट्टि पाटोमा तपाईँले जुन सफलताहरू पाउने समय पनि तपाईँलाई बनिरहेको कुराहरू छ। र यो स्थान तपाईँ आफूले पाउने सम्पत्ति हो र तपाईँको लागि सम्पत्ति गहना जे भने पनि कलियुगको सबैभन्दा बढी पावरफुलको कारक ग्रह शुक्र ग्रहले तपाईँको जीवनलाई सरल ढङ्गबाट लानेवाला छ। कुनै पनि विषयवस्तुहरू तपाईँले प्राप्त गर्नको लागि अविच्छिन्न रूपबाट त्यो विषयवस्तुमा तपाईँ लागि परिरहेको छ भने तपाईँले पाउन सक्ने क्षमता तपाईँमा रहेको अवस्था छ। जुन पञ्चम स्थानतिर आउन चाहे, पञ्चम स्थानतिरको मालिक बुध ग्रह जुन युवराज हुन्, धीराज हुन्, जुन बुध ग्रह कुमार अथवा यो एकाउन्टेन्टसँग फाइनेन्स हिसाबको पनि पाटोमा जोडिएको, जुन सूचना प्रवाहसँग पनि जोडिएको कारक ग्रह भएको हुनाले यहाँको लागि महिनाको 15 गते पश्चात भने तपाईँको जीवनमा ठुलै प्रकारको परिस्थितिका योगहरूतिरले तपाईँलाई जुन सफलताहरू प्राप्त गर्ने समय बनेको कुराहरू छ। छैटौँ स्थानको बुध ग्रहले तपाईँलाई फाइनेन्सियल हिसाबमा केही ठुलो प्रकारको सहयोगहरू तपाईँलाई चाहिँ रहनेवाला छ। जस्तो यहाँलाई बैंकिङसँग सम्बन्धित, कर्जासँग सम्बन्धित स्थानलाई यो स्थानलाई लिइन्छ। बुध ग्रहले एकाउन्टेन्ट फाइनेन्सियल हिसाबमा जोडिएको यो प्लानेटले तपाईँलाई जीवनमा धेरै कुराहरूको शक्ति प्रदान गर्नेछ। बैंकले तपाईँलाई स्वतः रूपबाट कतिपय कर्जाहरू लिनुपर्नेछ भने तपाईँलाई विश्वास गराउनेवाला छ र गर्न सक्ने समय पनि तपाईँलाई बनेको अवस्था छ। जुन स्थानको मालिक हो बुध ग्रह, जुन 9 गतेसम्म असारको 9 गतेसम्म पञ्चम स्थानमा जहाँ बुधादित्य नामक राजयोग बनेको छ, सँगै गएर बुध ग्रह र बृहस्पति ग्रह सँगै गएर बसिरहेका छन्। जुन महिनाको पहिलो हप्तासम्ममा तपाईँलाई ज्ञान योग, दृष्टि, यहाँलाई विभिन्न प्रकारको लक्ष्मी, धन सम्पत्ति, वैभवको योगहरू, दूरदृष्टिको भिजनहरू, विभिन्न प्रकारका सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। जीवनमा सफलताहरू पाउनको लागि तपाईँलाई दृष्टिकोणहरू बदल्नको लागि, त्यो भिजनहरू देख्नको लागि, त्यो सफलताहरू पाउने सपना देख्नको लागि यो समय तपाईँलाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको कोसे ढुङ्गो साबित रहनेवाला छ। जुन स्थानमा सूर्य ग्रह छन्, कालपुरुषको जन्मकुण्डलीमा जन्मपत्रिकामा सूर्य ग्रह आफैमा त पञ्चम स्थानमा रहने भएको हुनाले तपाईँले जीवनमा चाहिँ सफलताहरू पाउने समय हो। यो स्थान सन्तान सम्बन्धीको स्थान हो र सन्तान सम्बन्धी फ्यामिली प्लानिङको लागि यो समय उत्कृष्ट समय छ। र यो स्थानले चाहिँ तपाईँको शिक्षा दीक्षालाई पनि प्रतिनिधित्व गर्छ र शिक्षा दीक्षाको विषयवस्तुमा केही ठुलो प्रकारको छलाङ मार्न सक्ने खालको योग छ। यहाँले आफ्नो पढाइको सिलसिलामा तपाईँ कुनै प्रकारका सफलताहरू पाउनको लागि त्यो सफलतामा तपाईँ अविच्छिन्न लागि पर्नु भएको छ। जुन कुरा चाहिँ सफलता पाउनको लागि कस्तो खालका विषयवस्तुहरूलाई यसले प्रतिनिधित्व गर्छ त्यो कुराहरू तपाईँले जीवनमा पाउने हो। त्यो खालको घटनाक्रमहरू तपाईँको लाइफमा बनिरहेको कुराहरू छन् भने यो स्थानले तपाईँलाई आफ्नो क्षमता, आफ्नो बौद्धिकतालाई जनाउँछ। प्राविधिक, टेक्नोलोजी, कर्महरूको विषयवस्तुमा तपाईँ आफू सफल रहने समय तपाईँलाई बनिरहेको कुराहरू छन्। सातौँ स्थानतिर आउन चाहन्छु। सातौँ स्थान त यहाँलाई खुद आफैमा त एउटा यो पार्टनरसँगको हाउस हो। सुख स्थानमा शुक्र ग्रह रहनु महिनाको 15 गते पश्चात तपाईँको जीवनमा चाहिँ प्रेमले एउटा बास गर्नु, तपाईँलाई मन पराउने, तपाईँले माया गर्ने अथवा व्यक्तित्वको पहिचान तपाईँले बुझ्नु, तपाईँसँग प्रेम प्रसङ्गले राम्रो प्रकारको घनीभूत तरिकाले अगाडि बढ्नु, यो खालको सफलताहरू तपाईँले पाउने समय तपाईँलाई बनिरहेको कुराहरू छ। यही स्थानमा मङ्गल ग्रह रहनुले मङ्गल ग्रह त खुद आफैमा एउटा फायर तत्त्व इलिमेन्टको कारक ग्रह हो, जुन कारक ग्रहले केही विवादका पोइन्टहरू, केही अल्जसका पोइन्टहरू पनि यसले रहनेवाला छन्। यसको दृष्टि बढी शक्तिशाली, यसको घातक रहने भएको हुनाले यसको एउटा दृष्टि कर्मस्थानमा छ। कर्मस्थानमा जागिर हेरिन्छ र जागिरको अवसरहरू यो खालका कुराहरूमा चाहिँ केही सफलताहरू तपाईँले पाउने, केहीमा केही तपाईँ विवादका पोइन्टहरू पनि बढ्ने। लग्नमा दृष्टि देखेको छ। अकस्मात तरिकाले कतिपय कुराहरूले चाहिँ तपाईँलाई आफ्नो जीवनमा केही बोझहरू बनाउने यस्ता घटनाक्रमले पनि यसले प्रयत्न गर्छ भने आगोहरू केही कुराहरू प्रज्वलनशील कुराहरूबाट तपाईँले सावधानीहरू रहनुपर्ने समय तपाईँलाई बनिरहेको कुराहरू जानकारीमा राख्न चाहन्छु। सातौँ स्थानमा मङ्गल ग्रह बसेको छ। पार्टनरहरूसँग केही विवादहरू, केही बहसहरूको विषयवस्तुले मूर्त रूपहरू पाउँछ। जीवन साथी र जीवन सङ्गिनीका कुरामा केही ध्यान दिनुपर्ने कुराहरूलाई यसले महत्त्वपूर्ण ढङ्गबाट लिने गरिन्छ। प्रिय तपाईँ कुभ्म राशि भएका प्रिय महानुभावहरू, सातौँ स्थान त बिजनेससँग सम्बन्धित स्थान पनि हो। बिजनेसमा पनि केही खटपटहरू तपाईँले अवश्य पनि सामना गर्नुहुनेछ। यहाँको लागि हेर्नु पर्दाखेरि यो स्थानमा केतु ग्रह भनेको केतुको भूमिका भनेको डिट्याचमेन्ट रहनु हो। किन भन्दा राहु ग्रहबाट केही टाढाको दूरीमा यो ग्रह रहने भएको हुनाले मङ्गल ग्रह र केतु ग्रह एकसाथ गएर बस्नु, मङ्गल ग्रहको खुद आफैमा एउटा छाया कारक ग्रह केतु ग्रह भएको हुनाले तपाईँलाई विभिन्न प्रकारका जीवजन्तुहरूबाट भय छ। किरा पतङ्गहरू अथवा कीट पतङ्गहरू, विषालु प्रकारका जीव जनावरहरू कतिपय कुराहरूले डस्न सक्छन्, केही छाला सम्बन्धी एलर्जीहरू कतिपय कुराहरू बन्न सक्छन् भने लामखुट्टेले टोकेको भरमा तपाईँलाई एलर्जी रहन सक्छ। लामखुट्टेले टोकेको भरमा कतिपय कुराहरू डेङ्गुहरू, कतिपय कुराहरूको चाहिँ जुन यो भाइरससँग सम्बन्धित प्रकारका कुराहरू, मौसम फ्लूसँग सम्बन्धित विषयवस्तुहरू तपाईँ आफ्नो जीवनमा त्यस्तो खालको समस्याहरू आउन सक्छ। आफ्नो ब्लडलाई, आफ्नो स्वास्थ्य अवस्थालाई एकदम धेरैभन्दा धेरै ध्यानपूर्वक, चेकअपपूर्वक फलो गर्दै अगाडि बढ्नु होला। आठौँ स्थान त रहस्यमयको स्थान हो, जुन स्थानको मालिक बुध ग्रह युवराज हुन्, जुन धीराज हुन्, जुन कारक ग्रह छैटौँ स्थानमा बसेको छ। रिसर्च फिल्डहरू तपाईँलाई बढी उपयुक्त रहनेवाला छ। खोजमूलकको विषयवस्तु राम्रो रहेको छ। नवौँ स्थानतिर जान चाहन्छु। नवौँ स्थानको मालिक शुक्र ग्रह अलिअलि शुक्र स्थानमा रहेर भन्नुभएको जग्गा जमिन भूमिसँग सम्बन्धित विषयवस्तुमा तपाईँले सफलताहरू पाउने हो। सवारी साधनको विषयवस्तु सफलता पाउने, जुन कुराहरू माथि भनिसकेको कुराहरू छु। भाग्यमा एउटा नयाँ प्रकारको सकारात्मक प्रकारको चाहिँ एउटा परिस्थितिका योगहरू, घटनाक्रमहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला हो। तपाईँको ग्रहले गर्दाखेरि अभिभावकको, बुबाको, अरूको पनि राम्रो खालको वातावरणहरू तपाईँले जीवनमा प्राप्त गर्ने हो। धर्मकर्मकै आस्थाहरू बढेर जानेवाला छन्। नयाँ प्रकारको तीर्थयात्राहरू, विभिन्न प्रकारको देवालयहरू, कतिपय कुराहरू मठ मन्दिरहरूमा तपाईँको दर्शनहरू मिल्नेवाला समय तपाईँलाई बनिरहेको कुराहरू छ। कर्मस्थानतिर जान चाहन्छु। नयाँ प्रकारको कामको जिम्मेवारीहरू तपाईँलाई जीवनमा रहनेवाला छ। कामहरू गर्न सक्ने क्षमताहरूमा तपाईँको वृद्धि विकास भएर जानेवाला छ। कामको जिम्मेवारीहरू प्राप्त रहन सक्नुहुनेछ। काममा महत्त्वपूर्ण ढङ्गबाट तपाईँले त्यो कामहरूलाई तत्त सेक्टरबाट तपाईँले सफलताहरू दिनुहुनेछ। र यो स्थानतिर आउन चाहन्छु इलाबिन स्थानमा, जुन आम्दानीको घर हो। आम्दानीको घरमा को मालिक देवगुरु बृहस्पति अलरेडी पञ्चम स्थानमा रहनु भएको छ। पञ्चम स्थानबाट दृष्टि सिधै सातौँ स्थानमा दृष्टि देख्ने भएको हुनाले आय आम्दानीको ढोकाहरू बढ्नेवाला छ। पढाइ लेखाइ विद्यार्थीवर्गलाई यो समय राम्रो भएर जाने र बृहस्पतिको भूमिका दुई दृष्टि अथवा ज्ञानको क्षेत्रलाई फराकिलो बनाउने, पढाइ लेखाइहरूमा पनि तपाईँ राम्रो खालको सद्भावहरू, स्कलरसिपहरू, कतिपय कुराहरू तपाईँले जीवनमा पाउने समय तपाईँलाई बनेको कुराहरू छ। देवगुरु बृहस्पतिबाट दृष्टि त्यस्तो खालको सफलताहरू पाउने भनेको सन्तान सुखको योगहरू पाउने हो। वैदेशिक सम्बन्धीको सफलताहरू कतिपय घटनाक्रमहरू तपाईँले पाउने समय तपाईँलाई बनिरहेको कुराहरू जानकारीमा राख्न चाहन्छु। तपाईँ विदेशमा रहनुहुन्छ, जागिरको अवसरहरू तपाईँले पाउनु भएको छैन, जागिरको अवसरहरू तपाईँले पाउने समय तपाईँलाई बनिरहेको कुराहरू छन्। किन तपाईँले जागिर पाउनु भएको छैन, जागिरमै तपाईँ रुमालिनु भएको छ भने तपाईँले सफलताहरू मिल्ने समय तपाईँलाई बनिरहेको छ। 11औँ घरको मालिक त देवगुरु बृहस्पति। अब 12औँ घरतिर गएँ। 12औँ घरमा शनि ग्रह जुन दोस्रो हाउसमा गएर बसेको छ। घर परिवार आफन्तसँग टाढा रहनुपर्ने, धन खर्चहरू बढ्ने, स्वास्थ्य सम्बन्धी कतिपय विषयवस्तुमा चाहिँ केही समस्याहरू पर्ने, यो खालको परिस्थितिलाई यसले जनाउँदछ। 12औँ स्थान वास्तुसँग सम्बन्धित हो। तपाईँको घरको पूर्व डिरेक्सनहरू खराब रहन सक्ने, आफ्नो शयन कक्ष आराम कक्षलाई तपाईँले भरपुर मात्रामा सावधानी भने दिनुपर्ने, समयहरू तपाईँको लागि बनेको कुराहरू छन्। तपाईँले कुनै पनि प्रकारको कामहरू गर्न चाहनुहुन्छ भने यो महिनामा तपाईँलाई सबैभन्दा उत्तम दिशा भने पश्चिम दिशा तपाईँलाई उत्तम छ। पश्चिम दिशातिर फर्केर काम कार्य गर्नुहोस्, राम्रो रहन सक्छ। त्योभन्दा अगाडि तपाईँले आफ्नो कलरहरूमा हेर्नु पर्दाखेरि ब्राउन कलर, यहाँले सेतो कलर, त्यसै गरी निलो कलर तपाईँलाई बढी शुभ छ। यहाँले हेर्नु पर्दाखेरि तपाईँको लागि कालो कलर सबैभन्दा बढी अभोइड छ। र तपाईँ शुभ अङ्कमा हेर्नु पर्दाखेरि तपाईँलाई 1 अङ्क, 2 अङ्क, 7 अङ्क, 5 अङ्क तपाईँलाई बढी सबैभन्दा बढी शुभ छ। र खराब दिशाहरू यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँले जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई पश्चिम दिशाहरू बढी सबैभन्दा बढी, सरी पूर्व दिशाहरू सबैभन्दा बढी अभोइड छ, अलिक खराब छ। तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्तो खालको योगहरू, ग्रहको योगहरू बनेको अवस्था छ त्यो कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न भने सक्नुहुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज यसलाई सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक भने गर्न नभुल्नु होला। तपाईँले महिनामा एकचोटि तपाईँ एउटा लकी ड्रमा पार्ने, तपाईँले कमेन्ट गर्ने, सेयर गर्ने, होइन, आफ्नो सबैहरूलाई पठाउने यो कुराहरू गर्दै आउनुहुन्छ भने तपाईँलाई मैले तपाईँको जन्मपत्रिकाहरू हेरेर के भन्छ ग्रहले त्यो खालका फलादेशहरूलाई ल्याउने एउटा महत्त्वपूर्ण प्लेटफर्महरू तपाईँलाई गरेको छु। कुण्डली तपाईँलाई यही जन्मपत्रिकाबाट, यही युट्युबबाट सार्वजनिक गर्नेछु। तपाईँले आफ्नो बायोडाटाहरू जीवनमा के कस्तो खालकोहरू भनेका छन् त्यो कुराहरू जान्नलाई भने तपाईँ राम्रोपूर्वक तपाईँले लाइक गर्ने, फुल भिडियोलाई फुल वाच गर्नुपर्ने, सामाजिक सञ्जालहरूमा तपाईँले सेयर गरिदिनु पर्ने, होइन, र मिठो कमेन्टहरू तपाईँले गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँ त्यो लकी ड्रमा पर्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ रहनुहुन्छ। महिनाको एकचोटि त्यस्ता व्यक्तिहरूलाई बढी प्राथमिकता दिनेछु भन्दै तपाईँको माझबाट म छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय होस्, जय होस्।